के कमारा हौँ हामी? के दास हौँ हामी? के हो तपाईँहरूको राजनीतिक विचार? तपाईँले यो 30-34 वर्षमा यो देशमा के गर्नुभयो? नेपाली समाजलाई कहाँ पुगाउनु भयो? एउटा मुख्यमन्त्री के उद्धव कुटियो नि, किन कुटिया होला त?
उद्धव थापा पूर्व मुख्यमन्त्री झापामा।
के हो त्यो सङ्केत चाहिँ के हो? पुष्पकमल दाहाललाई उनकै कार्यकर्ताले चाहिँ जुत्ता हानेको होइन भृकुटी मण्डपमा, किन हानेको? हेर्नु न अहिले पुष्पकमल दाहाल चाहिँ आफ्नो त्यो अवैध धन दुरुपयोग गरेर जसरी आफ्ना चाहिँ पार्टीका कार्यकर्ताको घेरामा हिँडिराख्नु भएको छ, राज्यको सुरक्षा अङ्गलाई साथमा लिएर हिँडेर एक्लै हिँड्नुहोस् त उहाँ सक्नुहुन्छ? शेरबहादुरजी सक्नुहुन्छ? ओली सक्नुहुन्छ एक्लै हिँड्न? प्रधानमन्त्री हिँड्यो भने पनि हान्छ, तपाईँ हेर्नु होला। प्रधानमन्त्री हिँड्यो भने पनि ढुङ्गा हान्ने स्थिति छ अहिले। त्यो त सुरक्षा खतराले गर्दाखेरि त्यो कारवाही हुन्छ, यिनीहरूले त समातेर थुनिदिने भएको हुनाले नगरेको हो, गर्न नसके हो जनताले। यस्तो खालको थिति विधि व्यवस्थाले मुलुकको हित गर्दैन भन्ने कुरा त यो 30 वर्षको राजनीतिक व्यवस्थाले त साबित गरिसक्यो। जनताले आफ्नो राष्ट्र खोज्यो भने को लखेटिन्छ त्यो त तपाईँले भोलिका दिनमा हेर्नुहुन्छ। अब देश नरहने स्थितिमा पुग्यो, अब यसरी त अब हामी बस्न मिल्दैन। के हो राजावादी भने? राजावादी मान्छे होइन, राजावादीको देश होइन यो। विदेशीका दलालहरूले मनपरी गर्न चाहिँ हुने अनि हामीले राष्ट्र अप्ठ्यारोमा पऱ्यो भन्दाखेरि राजावादीले अफवाह फैलाइरहेको छ भन्नु पाइन्छ? समय नघर्किँदै नेपाली जनताले बल प्रयोग नगर्दै तपाईँहरू त्यो ठाउँ खाली गर्नुहोस्, छोडिदिनुहोस्। उहाँहरूले छोड्नुभयो भने जनताले दुःख गर्नु पर्दैन, उहाँहरूले छोड्नु भएन भने जनताले हटाउँछ। पुष्पकमल दाहाल यही व्यवस्थाका विरुद्ध हो नि त उहाँले हिजो 10 वर्ष युद्ध गरेको। संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो मैले भने हो र उहाँले भनेको हो नि त। त्यत्रो बेइमानी गर्नुभयो नि उहाँले। बाबुरामजी प्रचण्डजीले नेतृत्व गरेको त्यो क्रान्तिले नेपालीलाई के दियो भन्नुहोस् त? संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र यो चाहियो। यो भएपछि मात्रै मुलुकको रक्षा हुन सक्छ, अन्यथा हामी कहिले पनि यो आन्तरिक द्वन्द्वबाट हामी मुक्त हुन सक्दैनौँ। यो राज्य व्यवस्था 46 पछि सम्पूर्ण रूपले विदेशीहरूको अधीनमा गयो। यो वा त्यो व्यवस्थाको नाममा 70 वर्षदेखि राष्ट्रघात गर्ने काम भयो, जनघात गर्ने काम भयो, राष्ट्रका महत्त्वपूर्ण चाहिँ प्राकृतिक साधन स्रोत चाहिँ विदेशीलाई सुम्पिने काम भयो। किन गरेको त्यो? उहाँहरूले गरेका अपराधमाथि छानबिन हुने स्थिति बन्न सक्छ। उहाँहरूले जसरी विदेशीहरूसँग मिलेर देशद्रोह गरिराख्नु भएको छ त्यसमाथि प्रश्न उठ्न सक्छ, उहाँहरूले दण्डित हुने स्थिति आउन सक्छ। आफ्नो देशको जनतालाई आफ्नो देशभित्र शान्तिपूर्ण ढङ्गले बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने हो नि राजनीति गर्नेहरूले। यो व्यवस्थाको विरुद्ध हतियार उठाउने अनि यही व्यवस्थामा आएर उहाँहरूले मस्ती गर्ने अनि तलकाले पनि मानिदिनु पर्ने। त 50 लाख नेपालीहरू बाहिर गए, कसको कारणले गए? जसले यो देशको शासन सत्ता हातमा लिए, जसले परिवर्तन ल्याउँछु भनेर देशभित्र चाहिँ हिंसा र प्रतिहिंसाको राजनीतिलाई चाहिँ उनीहरूले चाहिँ त्यो बिउ रोपे, त्यसपछि नै नेपाली जनताले देशभित्र बस्न र बाँच्न सक्ने स्थिति बनेन। जो जस्ता मानिसहरू शासन सञ्चालनको केन्द्रमा छन् उनीहरू कुनै पनि आधारमा यो मुलुक बलियो बनाउने नियत राखेर काम गरिरहेको हामीले देखेनौँ। के भनिराखेका छन् अहिले आम नेपालीहरूले? दलका नेताहरूमाथि कसरी प्रश्न उठाइराखेका छन् र पार्टीहरूमाथि कसरी प्रश्न उठाइराखेका छन् आम नेपालीहरूले?
नेताहरूले अब सोच्नु पर्यो समयमै,
उनीहरूले सोच्ने समय छैन, छोड्नु पर्यो भने नि मैले तपाईँलाई अघि अब उहाँहरूले सोचेर समय छैन भने समय छैन, सुध्रिने होइन कि उहाँहरू 30-30 वर्ष 34 वर्ष शासन गर्दा पनि उहाँहरूले गतिलो काम गर्न सक्नु भएन, जनतालाई सुख दिने चाहिँ वातावरण बनाउनु भयो, कसरी सुध्रिने?
ए अब सुध्रिएर हुँदैन, सम्भव छैन।
अब आर्यघाट जाने बेलामा कसैलाई सुधार्ने प्रयास गरेर पनि अब काम लाग्छ, पार लाग्छ।
दर्शकवृन्द नमस्कार। आज एउटा महत्त्वपूर्ण र विशेष कुराकानी लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। समसामयिक विषय, त्यसैगरी विभिन्न ऐतिहासिक समसामयिक घटनाक्रमहरूमाथि निरन्तर रूपमा हामी तपाईहरूमाझ प्रस्तुत हुने गर्छौँ र आज अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ तपाईहरूले अत्यन्तै रुचाउनु भएको व्यक्तित्व, तपाईहरूको चिरपरिचित व्यक्तित्व वरिष्ठ पत्रकार अनिल योगी हुनुहुन्छ। पछिल्लो समय उहाँहरूले एउटा अभियान सुरु गर्नुभएको छ, प्राज्ञिक मञ्च। त्यो प्राज्ञिक मञ्चको संयोजकको रूपमा हुनुहुन्छ डाक्टर जगमान गुरुङ। अब यो प्राज्ञिक मञ्चले के गर्छ, सयौं हजारौं संस्थाहरूको बीचमा अर्को एउटा संस्थाको आवश्यकता किन पर्यो, अब यो संस्थाले के गर्छ, देश र जनताको बारेमा सोच्ने उहाँहरू अब यो संस्थाले कसरी देश र जनताको बारेमा सोच्छ र अगाडि बढ्छ, त्यसै गरी समसामयिक विषयहरू त छँदै नै छन्। आउनुहोस् आजका हाम्रा अतिथि अनिल योगीलाई स्वागत गरौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
त्यो प्राज्ञिक मञ्चको कुरा मैले ल्याइ नै हालेँ अगाडि, होइन? यो प्राज्ञिक मञ्च भन्ने तपाईँहरूले केही समय अगाडि मात्रै गठन गर्नुभएको छ डाक्टर जगमान गुरुङको संयोजकमा। अब यो प्राज्ञिक मञ्च भनेको के हो, यो प्राज्ञिक मञ्चले गर्छ के, कसरी अगाडि बढ्छ? तपाईँहरू देश र दुनियाँको बारेमा निरन्तर रूपमा लामो समयदेखि चिन्ता र चासो व्यक्त गर्दै आउनु भएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ, यो अभियानले के गर्छ, अभियान हो कि के हो, कसरी अगाडि बढ्छ, यहीँबाट जाउँ।
धन्यवाद छ प्रश्नका लागि। यो आम नेपालीहरूलाई यो देशको आजको स्थितिको बारेमा र नेपाली जनताले भोग्नु परेका तमाम समस्याहरूका बारेमा हामीले आफ्नो कुराहरू राख्नका लागि जगमान गुरुङको नेतृत्वमा प्राज्ञिक मञ्चको गठन भएको हो। यो हेर्दाखेरि एउटा जनचेतनामूलक काम गर्ने अभियान जस्तो देखिए पनि यसले राजनीतिक कुरा गरिराखेको छ। यो राजनीतिक कुरा किन गरिराखेको छ त भने राजनीति गर्नका लागि गरिराखेको छैन। राजनीति गर्नेहरूमाथि नै प्रश्न उठाउने गरिकन राजनीतिक कुरा गरिराखेको छ। यसको अर्थ के भने यो राष्ट्र अरू कसैका विचारमा बनेको पनि होइन र आजसम्म जीवित राखिएको पनि होइन, रहेको पनि होइन। यो देशको धर्म, संस्कृति, सभ्यता कहीँबाट आयात गरिएको पनि होइन। हामी हाम्रो आफ्नो मौलिक धर्म, संस्कृति, सभ्यता अँगालेर हजारौँ वर्षदेखि यो धरतीमा बस्दै आएका जातिहरूको धर्म, संस्कृति, सभ्यतामा जुन खालको विचलन ल्याउने काम भएको छ त्यसले पनि मुलुकलाई राम्रो गर्दैन, नेपाली समाजलाई राम्रो गर्दैन। राजनीतिमा पनि परायाको विचार, धर्ममा पनि परायाहरूको हस्तक्षेप र यो देशको हितमा केही पनि नगर्ने तर परायाहरूको हितमा चाहिँ सबै काम गरिहाल्ने जो प्रवृत्ति राजनीतिमा देखिएको छ र नेपाली समाजलाई जसरी एक प्रकारले एउटा सन्तुलनभन्दा बाहिर पुगाउने काम जो अहिलेको राजनीतिक नेतृत्वहरूबाट यो विधि र व्यवस्था माध्यम जे भइराखेको छ यो चाहिँ गल्ती भयो, यो राष्ट्रको हितमा भएन। र आफ्नो देशको जनतालाई आफ्नो देशभित्र शान्तिपूर्ण ढङ्गले बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने हो नि राजनीति गर्नेहरूले, राष्ट्र हाँक्नेहरूले त्यो गर्ने हो नि, राज्यको कर्तव्य त त्यो हुनुपर्ने हो नि, त्यो भएन।
त्यो भएन, त्यसकारण अब तपाईँहरूले झकझक्याउनको लागि आम सर्वसाधारण नागरिकहरूलाई जागरुक बनाउनको लागि यो अभियान सुरु गर्नुभयो नि त।
झकझक्याउने मात्र होइन, जागरुक गराउने मात्र होइन, परिआएको बेलामा हस्तक्षेप गर्ने।
त्यो भनेको कस्तो, आन्दोलनमा जाने हो कि?
आन्दोलनमा त जाने कुरा त्यो हुने नै भयो। परिआएको बेलामा नेपाली जातिलाई एकताबद्ध गराएर यो राष्ट्रको रक्षा गर्नका निमित्त, हाम्रो आफ्नो धर्म, संस्कृति, सभ्यताको रक्षा गर्नका निमित्त परिआयो भने राजनीतिक रूपमा हस्तक्षेप गर्ने।
त्यो भनेको कस्तो, ठ्याक्कै बुझाइदिनुहोस् न, राजनीतिक रूपमा भनेको।
त्यो भनेको के भने अहिले जो जस्ता मानिसहरू शासन सञ्चालनको केन्द्रमा छन् उनीहरू कुनै पनि आधारमा यो मुलुक बलियो बनाउने नियत राखेर काम गरिरहेको हामीले देखेनौँ। त्यो नदेखेको हुनाले त्यो ठाउँ खाली गर्नुहोस्। तपाईँ सक्षम हुनुहुन्न भन्ने कुरा त तपाईँहरूका कर्मले साबित गरिसक्यो त। देश बलियो बनाउनु भएन, आफ्नो धर्म संस्कृति सभ्यतालाई तपाईँहरूले रक्षा गर्ने र त्यसको उत्थान गर्ने काम गर्नु भएन।
विदेशीहरूको थिचोमिचो र हस्तक्षेपबाट मुलुकलाई मुक्त राख्ने काम गर्नु भएन। नेपाली जातिका बीचको जो सामाजिक एकता थियो त्यसलाई अरू बलियो बनाउने कर्म तपाईहरुले गर्नु भएन। मैले जे जे भनिराखेको छु त्यसको ठिक विपरीत काम अहिलेको नेतृत्वले गरिराखेको छ र यी पार्टीहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले समय नघर्किँदै, नेपाली जनताले बल प्रयोग नगर्दै तपाईहरु त्यो ठाउँ खाली गर्नुहोस्, छोडिदिनुहोस्, अरू मान्छेहरू आउँछन् है, हामी आउँछौँ हामी भन्दैनौँ, अरू पनि छन्। यो नेपालको चिन्ता गर्ने, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, विदेशीहरूसँग पनि आँखा जुधाएर आफ्नो राष्ट्रको हितको कुरा सुन्ने, अहितको कुरा नसुन्ने, त्यो खालको प्रवृत्ति भएका, त्यो खालको नियत सफा भएका नेपालीहरू अरू पनि छन्, तपाईहरु खाली गरिदिनुहोस् भन्ने हो।
अब तपाईँहरूले यो खाली गरिदिनुहोस् भनेर सुन्नेवाला छ त भनेको क्या अहिलेको नेतृत्व? जस्तो काङ्ग्रेस, एमाले, माओवादीमा तपाईँ हेर्नुहुन्छ भने शेरबहादुर ओली, प्रचण्डहरूले जसरी जरा गाडेका छन् पार्टीमा र त्यो पार्टीले यो समाजमा, यो राष्ट्रमा जसरी जरा गाडेको छ, उनीहरू त आर्यघाट नपुगुन्जेलसम्म चाहिँ पदमा बस्न चाहन्छन्, कुर्सीमा बस्न चाहन्छन्।
जनताले भन्छ।
आजसम्मको इतिहासमा हेर्नुहोस्, राजनीतिमा लागेपछि कोही पनि मान्छेले कुर्सी छोड्न चाहँदो रहन्छ। अनि तपाईँहरूले भनेको भरमा कसले छोड्छ भन्नुहोस् त?
हामीले पहिला त भन्ने हो, अहिले मैले जसरी भनेको मात्रै हो, तर यो कुरा जनताले सुन्छ नि, जनताले मान्दैन। उहाँहरूले छोड्नुभयो भने जनताले दुःख गर्नु पर्दैन, उहाँहरूले छोड्नु भएन भने जनताले हटाउँछ। जनतालाई हामीले आह्वान गर्ने, गुरु गोरखनाथ गोरखकाली देवीको मन्दिरमा गएर पूजा गर्ने, आशीर्वाद माग्ने, सत्य र न्यायका निम्ति यो राष्ट्र सुरक्षित राख्नका निम्ति र नेपाली जातिलाई सुरक्षित राख्नका निम्ति गोर्खाबाट हामीले केही कुराहरू भन्छौँ। त्यसपछि हामी फेरि के गर्नुपर्ने हामी कार्यक्रम तय गर्दैछौँ। देशव्यापी रूपमा आम नेपालीहरूलाई जागृत गराउने र एउटा शान्तिपूर्ण एउटा आन्दोलनमा सहभागी हुनका निमित्त हामी अपिल गर्छौँ।
जस्तो यो तपाईँहरूको अहिले अभियान, यो एउटा प्राज्ञिक मञ्च भन्ने अभियान छ नि, यो अभियानमा जस्तो एउटा अहिले देखिएको अनुहार भनेको डाक्टर जगमान गुरुङ भयो, तपाईँ हुनुभयो, अरू को को हुनुहुन्छ? यो अभियानको समिति हुन्छ कि अरू पार्टीहरूको जस्तै जिल्ला प्रदेश हुँदै इकाइ कमिटीदेखि लिएर सबै समितिहरू बन्छ कि यसको फर्मेसन कस्तो हुन्छ, के कस्तो हुन्छ, पूर्ण रूपमा बुझाइदिनुहोस् त अलिकति।
अहिले हामीले चाहिँ यो कुनै दलीय संरचना जस्तो हामी संरचना बनाउनका निमित्त हामीले त्यो कल्पना पनि गरेका छैनौँ। अब त्यसरी देश बाँच्नेवाला पनि छैन। हाम्रा विचार ठिक छन्, हाम्रा पछाडि आउनुहोस्, अबको विकल्प हामी मात्र हौँ, हामी त्यो भन्दैनौँ। त्यो दम्भ र त्यो घमण्ड हामीभित्र छैन। अहिले जगमान गुरुङलाई संयोजक बनाएर आम नेपालीहरूलाई त्यसमा सदस्य, त्यसको सदस्य मात्रै बनिदिनुहोस् हामीले भनेका छौँ,
एउटा संयोजक हुनुहुने भयो, त्यसपछि बाँकी सबै सदस्य।
सबै सदस्य। अब यसमा के अरे गुरु गोरखनाथका महन्त, मृगस्थलीका महन्त संरक्षक हुनुहुन्छ शिरीषनाथ योगी, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ हुनुहुन्छ सल्लाहकारको रूपमा। जस्तै धेरै त्यस्ता व्यक्तित्वहरू छन्, आर्मीबाट रिटायर जर्नेलहरू, प्रहरीबाट रिटायर उच्च अधिकारीहरू र समाजका अरू गण्यमान्य व्यक्तिहरू सबै सदस्य हुनुहुन्छ। धेरै यस्ता नेपालीहरू छन् जो कतिलाई त नेपालीहरूले चिनेको पनि छैन, किनभने उहाँहरूले कि यो राष्ट्र अप्ठ्यारोमा परेका कारणहरूलाई राम्रोसँग जानेर बुझेर पनि आफैले केही गर्न नसकिने भएको हुनाले अब देश नरहने स्थितिमा पुग्यो। अब यसरी त अब हामी बस्न मिल्दैन। अब जगमान गुरु तपाईँ अगाडि लागिदिनुहोस्, हामी पछाडि लाग्छौँ भनेर देशका मैयौँ भन्ने गण्यमान्य व्यक्तिहरू समेत यसमा जोडिनु भएको छ। हामी खालि यो सङ्कटलाई के कारणले यो सङ्कट चाहिँ सिर्जना भयो र यसको निदान के गर्दा हुन्छ, समाधान के गर्दा हुन्छ, यो कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ। गुरुले प्रष्ट रूपमा यो कुरा भन्नुभएको छ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र यो चाहियो। यो भएपछि मात्रै मुलुकको रक्षा हुन सक्छ अन्यथा हामी कहिले पनि यो आन्तरिक द्वन्द्वबाट हामी मुक्त हुन सक्दैनौँ। र यी पार्टीहरूले मुलुकलाई आन्तरिक चाहिँ शान्ति सुव्यवस्था कायम राखेर राष्ट्रिय सुरक्षा र बाह्य सुरक्षालाई, सुरक्षा चुनौतीलाई उहाँहरूले सामना गर्न सक्ने स्थिति रहेन। कुनै पनि राष्ट्रसँग उहाँहरूले राम्रो सम्बन्ध स्थापित गर्न सक्नु भएन। आफ्नो देशको दुनियाँलाई विभाजन गरेर आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त अहिले पनि पार्टीहरू उद्धत भइरहेको त्यो प्रष्ट रूपमा देखिन्छ। त यस्तो खालको थिति विधि व्यवस्थाले मुलुकको हित गर्दैन भन्ने कुरा त यो 30 वर्षको राजनीतिक व्यवस्थाले त साबित गरिसक्यो। अहिले पुष्पकमल दाहाल यो विधि र व्यवस्थामा हुनुहुन्छ। उहाँले बडा केपी ओलीको र के अरे शेरबहादुर देउवाको भन्दा पनि बडा लोकतन्त्रको चाहिँ परिभाषा उहाँले दिनुहुन्छ। त यही व्यवस्थाका विरुद्ध हो नि त उहाँले हिजो 10 वर्ष युद्ध गरेको। संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो मैले भने हो र उहाँले भनेको हो नि। त त्यत्रो बेइमानी गर्नुभयो नि उहाँले। यो वा त्यो व्यवस्थाको नाममा 70 वर्षदेखि राष्ट्रघात गर्ने काम भयो, जनघात गर्ने काम भयो, राष्ट्रका महत्त्वपूर्ण चाहिँ प्राकृतिक साधन स्रोत चाहिँ विदेशीलाई सुम्पिने काम भयो। किन गरेको त्यो? जनताको व्यवस्था भन्दा भन्दै 10 वर्ष, अब लगभग 2 दशक, 2.5 दशक नागिसक्यो माओवादी युद्ध हामीले झेल्नु परेको। त्यो युद्ध पश्चात के पायौँ हामीले भन्नुहोस् त? बाबुरामजी प्रचण्डजीले नेतृत्व गरेको त्यो क्रान्तिले नेपालीलाई के दियो भन्नुहोस् त? जो हामीले बिर्सनै नसकिने केही कुरा ल्याएको भए, दिएको भए त त्यो मान्न हुन्थ्यो नि, पत्याउनु हुन्थ्यो नि।
तर उनीहरू त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र हिजो दलितहरूले अधिकार पाएका थिएनन्, आज दलितहरूले पाछन्, महिलाहरूले 33% पाछन्, समावेशिता लगायतको कुराहरू गर्छन्। हेर्नुहोस् त, यसलाई पनि ठुलो उपलब्धि हो। यो पनि एक प्रकारले नेपालमा आवश्यक छ, जसको कारण देश पछाडि परिराखेको थियो, देश अब अगाडि बढिराखेको छ। यिनै उपलब्धिहरू हुन् माओवादीले ल्याएको, 10 वर्षे जनयुद्धले ल्याएको भन्छन्।
त्यो उहाँहरूको कुरा होला, त्यो राष्ट्रको कुरा होइन। यहाँ उहाँहरूको जन्म नहुँदा पनि कुनै न कुनै विधि र व्यवस्था थियो।
तर दलितहरूले अधिकार पाएका थिएनन् रे, के जनजातिहरूले अधिकार पाएका थिएनन् रे, पढ्न पाएका थिएनन् रे सबै नेपाली नागरिकहरूले।
अहिले साराले त्यो व्यवस्था भयो त सबैलाई? उहाँहरूले जे जुन आधारमा उहाँहरूले युद्ध छेड्नु भएको थियो त्यो भयो त?
तुलनात्मक रूपमा बढी भयो भन्छन् उनीहरू, हिजोको भन्दा आज बढी भयो।
के हो तुलनात्मक भनेको? त्यो त त्यो उहाँहरूले गरेको होइन, त्यो समयले गरेको हो। समयले गरेको कुरा विश्व एउटा विकसित परिस्थितितर्फ परिवर्तनतर्फ उन्मुख हुँदै गर्दा नेपालीहरू पनि त्यो बाटोमा जान्थे। त्यो उहाँहरूले हामीले गरे भन्न मिल्दैन। के गर्नुभयो उहाँहरूले? समाजमा एक प्रकारको द्वन्द्व सिर्जना गर्ने काम चाहिँ उहाँहरूले मजाले गर्नुभयो। अधिकार कसैलाई केही पनि दिनुभएको छैन उहाँले। के दिनुभयो अधिकार? अधिकार भनेको नाङ्गै हिँड्न पाउनुपर्छ भन्ने हो? अधिकार भनेको जातीय चाहिँ विदेश फैलाउने कुरा हो? त्यो परिस्थिति सिर्जना गर्नु हो। अनि विदेशीहरूसँग अवैध सम्बन्ध राख्नु बडा गजबको उपलब्धि हो त्यो। नेपाली जातिलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति नभएर संसारका चाहिँ राष्ट्रका कुना कुनामा नेपालीहरू भासिनु चाहिँ परिवर्तन हो। अहिले पनि कुनै पनि प्रकारको स्थिति नेपालीहरूको चाहिँ अवस्था हेर्ने हो भने उहाँहरूले भनेको जस्तो भइरहेछ त? उहाँहरूले हिजो जे भन्नुभएको थियो त्यो गरिराख्नु भएको छ उहाँहरूले, त्यो त गर्नुभएको छैन। समयक्रमसँगै हुने परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन, त्यो संसारमा कसैले रोक्न सकेका पनि छैन। त त्यसका आधारमा भएका परिवर्तनहरू हामीले गरे हुन् भन्ने जो उहाँहरूले दम्भ, जो घमण्ड उहाँहरूले अहिले पनि गर्दै हुनुहुन्छ र के के न हामीले ल्यायौँ, अब लैजाने भयो कसले, होइन, लुटिने भयो, खोसिने भयो भन्दै हुनुहुन्छ नि, त्यो केही पनि होइन। उहाँहरूको राजसी ठाँटको जीवनमा समस्या आउन सक्छ, उहाँहरूले गरेका अपराधमाथि छानबिन हुने स्थिति बन्न सक्छ, उहाँहरूले जसरी विदेशीहरूसँग मिलेर देशद्रोह गरिराख्नु भएको छ त्यसमाथि प्रश्न उठ्न सक्छ, उहाँहरूले दण्डित हुने स्थिति आउन सक्छ। त्यो कारणले उहाँहरूले उल्टिन खोज्यो भनेर जनतालाई आफ्नो पछाडि लागेका नेता कार्यकर्ताहरूलाई उहाँहरूले तर्साएको।
प्रचण्डजीले त हिजो पनि बोल्नु भएको छ, ओलीको कारण गणतन्त्र उल्टिँदैछ, यो व्यवस्था उल्टिँदैछ, व्यवस्था नरहने भयो भन्दै हुनुहुन्छ उहाँले।
यो
उहाँहरूलाई अझै पनि डर छ, त्रास छ यो गणतन्त्र उल्टिने हो कि भन्नेमा।
त्यो त्रास किन भयो त भने उहाँहरूले गतिलो काम गरेको भए तर्सिनै पर्दैन थियो नि। किन तर्सिनु पर्ने भन्नुहोस् त? गणतन्त्रले यो देश बलियो बनाएको भए, गणतन्त्रले नेपाली जातिका बिचको एकतालाई चाहिँ बलियो बनाएको भए, गणतन्त्रले नेपाली जनताको जीवनमा सुधार ल्याएको भए, नेपाली जनताले सहज ढङ्गको शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादि कुराहरू सहज ढङ्गले पाउने त्यो परिस्थिति निर्माण भएको भए जनताले हाई हाई गरिहाल्थे नि। मैले एकजनाले गणतन्त्र मान्दिनँ, यिनीहरूले ल्याएको विधि व्यवस्था मैले मान्दिनँ भनेर कुनै अर्थ हुन्थ्यो? के भनिराखेका छन् अहिले आम नेपालीहरूले? दलका नेताहरूमाथि कसरी प्रश्न उठाइराखेका छन् र यी पार्टीहरूमाथि कसरी प्रश्न उठाइराखेका छन् आम नेपालीहरूले? यदि उहाँहरूसँग त्यो राजनीतिक चेत र चेतना छ भने, उहाँहरूले अवलम्बन गरेको विधि र व्यवस्थाप्रति उहाँहरूलाई भरोसा छ भने जनताको कुरा सुन्नुपर्छ कि पर्दैन? मैले तपाईँलाई अघि भने नि, यो व्यवस्थाको विरुद्ध हतियार उठाउने अनि यही व्यवस्थामा आएर उहाँहरूले मस्ती गर्ने अनि तलकाले पनि मानिदिनु पर्ने,
होइन, गणतन्त्रपछि देशमा केही हुँदै भएन त, केही हुँदै नभएको हो, केही हुँदै नै भएन।
केही पनि भएन। मुठीभर मुठीभर नेताहरूलाई धनी बनाउने काम भयो। अस्वाभाविक शान र मानको जीवन मुठीभर मान्छेहरूले पाए। उनका नजिक हुनेहरूको जीवनशैलीमा परिवर्तन भयो होला। त आम नेपालीहरूको लागि के भयो भन्नुहोस् त? राजनीति राष्ट्रलाई केन्द्रित गरेर गर्ने हो कि जनतालाई केन्द्रित गरेर गर्ने हो कि आफ्ना वरिपरि घुम्नेहरूका लागि केन्द्रित गरेर गर्ने हो भन्नुहोस् त? के को लागि गर्ने राजनीति? आफ्नो दलमा लागेका मान्छेहरूलाई मात्र बचाउने राजनीतिक व्यवस्थालाई लोकतन्त्र भन्ने हो कि र आम नेपालीहरूले आफ्नो व्यवस्था आफ्ना पार्टीमा नलागेका नेपालीहरूलाई पनि बचाउनका निमित्त काम गर्ने हो पार्टीहरूले, नेताहरूले? के भन्दै हुनुहुन्छ अहिले पनि उहाँहरूले मेरा पार्टीमा यति सदस्य छन्, यति क्रियाशील छन्, यति हाम्रा भोटर छन्, त्यो टाउका हिसाब किताब गरेर बसिराख्नु भएको छ नि उहाँहरू। करोडौँ नेपालीहरूको हिसाब किताब त उहाँहरूले गर्नु भएको छैन। त पचासौँ लाख नेपालीहरू बाहिर गए, कसको कारणले गए? जसले यो देशको शासन सत्ता हातमा लिए, जसले परिवर्तन ल्याउँछु भनेर देशभित्र चाहिँ हिंसा र प्रतिहिंसाको राजनीतिलाई चाहिँ उनीहरूले चाहिँ त्यो बिउ रोपे, त्यसपछि नै नेपाली जनताले देशभित्र बस्न र बाँच्न सक्ने स्थिति बनेन। त्यो हामीले गरे हो र त्यो उहाँहरूले गर्नुभयो हो नि। उहाँहरूको कारणले देश थप द्वन्द्वमा फस्ने र अन्तत नेपाल सदाका लागि समाप्त हुने ठाउँमा पुगाउनु भएको छ। त्यसैलाई यो परिवर्तन भनेर हामीले मानिदिनु पर्ने। उहाँहरूले राम्रो गरेको भए राम्रै भन्छौँ नि हामी।
तर केही व्यक्तिहरूले टिप्पणी के गर्छन् भने नि, केही न केही परिवर्तन भएको छ, हुँदै नभएको होइन, तर जो राजावादी भनिन्छन्, जो यो व्यवस्थाको विरोधीहरू छन्, उनीहरू चाहिँ निराशाको मात्रै खेती गरिरहेछन्, युवाहरूलाई डिप्रेसनमा हालिरहेछन्। त्यसकारण यो राजावादी भनिनेहरू, यो व्यवस्थाका विरोधीहरूको कारणले पनि यो समाज, यो राष्ट्र अहिले यस्तो भइरहेछ, युवाहरू मास फ्रस्ट्रेसनमा छन्, यो अवस्थामा छ देश भन्छन् क्या। तपाईँहरूले पनि आरोप लगाउँछन्, तपाईँहरूले निराशाको मात्रै खेती गर्नुभयो अरे के?
होइन, त्यो आशा लाग्दो स्थिति के छ भन्नुहोस् त? मलाई तपाईँ माध्यम म सोध्छु, पुष्पकमल दाहाल, ओली र देउवालाई के आशा लाग्दो स्थिति के बनाउनु भयो तपाईँहरूले चाहिँ हामीले तपाईँहरूको गुणगान गाइदिनु पर्ने? के कमारा हौँ हामी? के दास हौँ हामी? के हो तपाईँहरूको राजनीतिक विचार? तपाईँले यो 30-34 वर्षमा यो देशमा के गर्नुभयो? नेपाली समाजलाई कहाँ पुगाउनु भयो? विदेशीहरूलाई कहाँसम्म तपाईँले हस्तक्षेप गर्नका निमित्त तपाईँहरूले परिस्थिति बनाउनु पर्यो? विदेशीको बाह्य हस्तक्षेप तपाईँले निम्त्याउनु भयो। नेपाली जातिका बिचको सामाजिक एकता के गर्नुभयो? तपाईँहरू हिँड्दाखेरि के भइरहेको छ अहिले? हिजो मात्रै मैले सुने एउटा मुख्यमन्त्री के उद्धव कुटियो नि, किन कुटिया होला त?
उद्धव थापा पूर्व मुख्यमन्त्री झापामा
के हो त्यो सङ्केत चाहिँ के हो?
सरकारी कर्मचारीले कुटेछन् फेरि।
पुष्पकमल दाहाललाई उनकै कार्यकर्ताले चाहिँ जुत्ता हानेको होइन भृकुटी मण्डपमा? किन हानेको? नेता भइखानेले त बुझ्नु पर्यो नि त यति कुरा। आज जनता राजावादी, यो सबै राजावादी हुन् सडकमा आएका होइनन् त किन उहाँहरूमाथि प्रश्न उठिराखेको छ? उहाँहरूको शासन व्यवस्था, उहाँहरूको शासन शैली, उहाँहरूले गरेका भ्रष्टाचार, उहाँहरूले गरेको देशद्रोह, उहाँहरूले गरेको राष्ट्रघात, उहाँहरूले गरेको जनघातमाथि प्रश्न उठाएको हो भने हामीले के हो राजावादी भने? राजावादी मान्छे होइन, राजावादीको देश होइन यो।
विदेशीका दलालहरूले मनपरी गर्न चाहिँ हुने अनि हामीले राष्ट्र अप्ठ्यारोमा पऱ्यो भन्दाखेरि राजावादीले अफवाह फैलाइरहेको छ भन्नु पाइन्छ? के भनेको त्यो? ठुला कुरा गरेर हुन्छ? अब छोडेको हो नि त। राजावादीको कुरा छोडिदिनुहोस्, हामी जस्ता राजावादीलाई कसैले चाहिँ त्यो गर्न जरुरी छैन, हिसाब किताब गर्न जरुरी छैन। राजा ज्ञानेन्द्र शाहले छोडेको हो कि होइन गर भनेर?
लखेट्यौँ भन्छन् फेरि माओवादीहरू, तपाईँलाई थाहा छ नि।
हेर्नुहोस्, लखेटाइ त्यस्तो हुँदैन।
नारायण हिटीबाट निर्मल निवास पुर्याएको छौँ, माथि नागार्जुन पुर्याएको छौँ, त्यहाँबाट पनि लखेट्नु पर्ला भन्छन्। तपाईँले बेला बेलामा सुन्नुभयो होला नि।
त्यो पाखण्डताको चाहिँ उपज हो त्यो, होइन? त्यो कुनै विवेकयुक्त नेताले बोल्ने कुरा होइन त्यो, होइन? यिनीहरूले त मान्छेलाई यस्तो बनाइदिएका छन् नि, मान्छे बन्नै दिएको छैन क्या। साँच्चीकै लखेटेको यिनीहरूले भए राजा किन जनताको बिचमा गइरहेछ त? यिनीहरूले राजालाई समातेर थुन्न किन नसकेका त? यदि राजाले बदमासी गरेको थियो भने। यिनीहरूले त विदेशीको दलाली गरेका थिए, विदेशीका देशमा बसेर देशमा युद्ध चाहिँ आगो सल्काइराखेका थिए, भ्रष्टाचार गरेका थिए, देश युद्धको दलदलमा फसाएका थिए, विदेशीहरूसँग अवैध सम्बन्ध राखेर यिनीहरूले यो राष्ट्र मास्ने चाहिँ गतिविधिहरू गरिराखेका थिए, राष्ट्रघात गरिराखेका थिए, विदेशीहरूसँग असमान सन्धि सम्झौता गरिराखेका थिए। त त्यस्तो बेलामा पनि यिनीहरू चाहिँ विदेशीको आडमा होइन युद्ध र प्रतियुद्ध चाहिँ गरिरहेका तत्त्वहरू एक ठाउँमा बसेर आएपछि राजाले ल त ल गर खाऊ, हाम्रै कारणले त्यस्तो भएको भने छोडिदिन्छु भने छोड्या होइन। कसले भगाएको? चिठी बुझाएर त्यो कृष्ण सिटौला भन्नेले हरुवा गृहमन्त्रीले टिका लगाइदिएको संसदलाई यिनीहरूले माध्यम बनाएर राजाले नै पुनर्स्थापना गरेको संसदले गएर चिठी दिएर गइदिनु पर्यो सरकार भनेको होइन यिनीहरूले। त्यसो भए ठिकै छ त गर भनेर छोड्या हो है। लखेटेको यिनीहरूलाई त्यो हामीले लखेट्यौँ भन्ने लागेको होला। साँच्चीकै जनताले आफ्नो राष्ट्र खोज्यो भने को लखेटिन्छ त्यो त तपाईँले भोलिका दिनमा हेर्नुहुन्छ। मैले अघि भने नि, हिँड्नु न अहिले पुष्पकमल दाहाल चाहिँ आफ्नो त्यो अवैध धन दुरुपयोग गरेर जसरी आफ्ना चाहिँ पार्टीका कार्यकर्ताको घेरामा हिँडिराख्नु भएको छ, राज्यको सुरक्षा अङ्गलाई साथमा लिएर हिँडेर एक्लै हिँड्नुहोस् त उहाँ सक्नुहुन्छ? शेरबहादुरजी सक्नुहुन्छ? ओली सक्नुहुन्छ एक्लै हिँड्न? असम्भव। त्यसो भएको हुनाले उनीहरूले आत्मसमीक्षा गरून्, हामीले आफ्नो राष्ट्रप्रति गल्ती गऱ्यौँ, गद्दारी गऱ्यौँ, जनतालाई दुःख दियौँ, राजालाई पनि हामीले नचाहिँदो चाहिँ आक्षेप लगाएर बाहिर पार्यौँ। अब हामीले यो गल्ती सुधार्नुपर्छ र हामी मिलेर जानुपर्छ भन्ने हो भने चाहिँ राजाले भनेकै छ, मिलेर जाउँ भनिरहेछ नि राजाले। त मिलेर जानका निम्ति पार्टीहरू तयार हुनु पर्यो। पुष्पकमल दाहाल, शेरबहादुर देउबा, केपी ओली तयार हुनु पर्यो। हामी राजावादीलाई केही पनि दिनु पर्दैन, तपाईँहरू नै मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राजासँग हिँड्नुहोस्, खानुहोस्, तर देशलाई सुरक्षित राख्नुहोस्, नेपालीलाई न्याय दिनुहोस्, नेपाली जनतालाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनुहोस्, बाहिर बसेका चाहिँ पचासौँ लाख नेपालीहरूलाई देशभित्र फर्केर काम गर्ने परिस्थिति बनाउनुहोस्। तपाईँहरू नै बोक्नुहोस् राजालाई। राजावादीले केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन व्यक्तिगत रूपमा, होइन। तपाईँहरू चाहिँ मनपरी गर्ने अनि राजावादीले अफवाह फैलाए, राजालाई हामीले लखेटेको, 104 वर्ष शासन गर्ने राणा लखेटेको छ नेपालीले। यी राजा माध्यम, राजा त्रिभुवनले मद्दत नगरेका भए यिनका बुताले राणा शासन हटाउन सकिँदैन थियो। राजा त्रिभुवन स्वयं जनतासँग मिलेर दिल्ली पुगेपछि राणा शासक चाहिँ भाग्या।
दिल्लीको सहयोगमा।
सहयोग त कसैको पनि लिनु पर्यो नि त त्यस्तो बेलामा। त राणा भागेको देश हो यो। यिनीहरूले आफूलाई आदि र अन्त्य ठाने भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। त्यसो भए उनीहरूले मुलुकप्रति उहाँहरूले अन्याय गर्नुभएको छ, नेपाली जातिप्रति उहाँहरूले अन्याय गर्नुभएको छ। यो अङ्ग्रेजको नीति, फुटडालो राज गरौँ भन्ने त्यो हिन्दुस्तानीको नीति अनुसार उहाँहरूले काम गर्नुभएको छ, होइन। उहाँहरू यो देशको हितमा आफ्नो खुट्टामा अडिन सक्ने उहाँहरूसँग त्यो विवेक, त्यो विचार, त्यो तागत छैन उहाँहरूसँग। विदेशीले जे भन्यो त्यो गर्नुपर्छ उनीहरूले, किनकि विदेशीहरूसँग उनीहरूले चाहिँदो नचाहिँदो सम्बन्ध राखेका छन्।
होइन, तपाईँले त लामो समय पत्रकारिता पनि गर्नुभएको छ, जरा जरा थाहा छ तपाईँलाई, सबै अन्तर कुन्तर सबै थाहा छ।
थाहा छ।
मलाई जिज्ञासा क्या, जस्तो हिजो शेरबहादुर देउवा लोकतन्त्रको लागि जिब्रोमा करेन्ट खाए, कति वर्ष जेल परे भने, ओली 14 वर्ष जेल बसे यही लोकतन्त्रको लागि भने, होइन? उनले पनि लामो सङ्घर्ष गरेका छन्। एमाले माले तत्कालीन मालेले निकै लामो सङ्घर्ष गरेको छ यो अहिलेको अवस्था आउनको लागि। प्रचण्ड 10 वर्ष त जनयुद्ध नै गरे, कति बेला जति बेला पनि मारिन सक्थे, जति बेला पनि गोली दागिन सक्थ्यो, बमबारी हुन सक्थ्यो, त्यो 10 वर्षको त्यो त्यत्रो चुनौतीपूर्ण अवस्थाबाट आए, देशकै लागि भनेर आए नि त्यति बेला त। तर यो अवस्था किन आयो त? हिजो त्यति सङ्घर्ष गरेर आएका नेताहरू, त्यति दुःख गरेर आएका नेताहरू, ज्यानको आहुति दिएर आएका नेताहरू हुन् नि, यो कुरा त मान्नु पर्यो। तर आज अवस्था किन यो आयो?
अनि त्यो त
यी नेताहरू किन आज यस्ता भए?
यो चाहिँ के हो भने जब आफ्नो विवेक र विचार मर्छ नि यस्तो हुन्छ। त्यत्रो सङ्घर्ष ल 14 वर्ष ओली जेल बस्नुभयो, 10 वर्ष के अरे पुष्पकमल दाहालहरू भूमिगत चाहिँ बस्नुभयो, शेरबहादुरको झुब्रोमा चाहिँ करेन्ट लगाई, अनि ब्याज खानुभयो त्यत्रो 30-30 वर्षसम्म ब्याज खानु भएन। त्यसको के गर्नुभयो उहाँले? यो 34 वर्षमा गर्नुभयो के हो त?
हो, गर्न किन सकेनन् के? मेरो जिज्ञासा के कारणले गर्न सकेनन् त यिनीहरूले?
के हो त्यो? एउटै कारण यिनीहरू विदेशीका दलाल हुन्, त्यस कारणले नसकेको। यो राज्य व्यवस्था 46 पछि सम्पूर्ण रूपले विदेशीहरूको अधीनमा गयो। राज संस्था हटाइसकेपछि त सम्पूर्ण रूपले झन् विदेशीहरूका दूतावासबाट सबै कामहरू हुन थाल्यो। अनि कसरी सक्छन् त यिनीहरूले? विदेशी खुफिया एजेन्सीहरूसँग अवैध सम्बन्ध राखेर राज्य व्यवस्था चलाउनेहरूले देशको हितमा काम गर्न सक्छ? यहाँ मात्र होइन, कहीँ पनि सक्दैन। हामीले हेऱ्यौँ नि छिमेकमा के भइरहेछ, छिमेकी राष्ट्रहरूमा, बङ्गलादेशमा के हो।
हो, भोलि आउने नेतृत्व पनि, यिनको विस्थापित गरेर आउने नेतृत्व पनि विदेशीको दलाल नहोला त भन्न सकिएन नि त त्यसो हो भने।
त्यसो भएर हामीले गोरखनाथलाई र गोरखकालीलाई साक्षी राखेर जनतालाई जाग है भनेको। दलाल अब हामीले बडा फर्स्ट क्लास दलाल खोज्नका निमित्त जगमान गुरुङलाई अगाडि सारेर जनतालाई अपिल गर्दै छैनौँ क्या हामी। हामी साँच्चीकै आफ्नै बुद्धि र विवेकले यो मुलुक हाँक्न सक्ने नेपालीहरू पनि छन्, ती पार्टीभित्र पनि छन्, ती पार्टी बाहिर पनि छन्। जागौँ, मुलुक हाम्रो आफ्नै बुद्धिले हाँकौँ भनेर नै यो जगमान गुरुलाई अगाडि सारिएको हो।
जस्तो तपाईँहरूको प्राज्ञिक मञ्च जस्तो यो देशमा धेरै संस्थाहरू छन्, त्यस्तै नभनौँ, त्यस्तै देश जनताको लागि काम गर्छौँ भनेर विभिन्न एजेन्डा विभिन्न उद्देश्य लिएर जन्मिएका सयौँको सङ्ख्यामा संस्थाहरू छन्, राजनैतिक पार्टीहरू पनि 150-200 को सङ्ख्यामा छन्, यत्रा दलहरू छन्, यत्रा सङ्घ संस्था छन्। अब तपाईँहरूकै संस्थाले, तपाईँहरूकै अभियानले चाहिँ यो देशलाई अर्को अवस्थामा लैजान्छ, जनतालाई जगाउँछ, अवस्था परिवर्तन गराउँछ, गर्न सक्छ, त्यो आधार के?
त्यो त हामीले आफैलाई अब सर्वशक्तिमान, आफैलाई निर्विकल्प शक्तिको रूपमा हामीले दाबी गरेर अगाडि आएको होइन। यो देशभित्र हामी पनि छौँ, हाम्रो विवेकले पनि काम गर्छ, हामीले पनि राष्ट्रको चिन्ता गर्छौँ। यो राष्ट्र कस्तो हुनुपर्छ, नेपाली जातिलाई कसरी चाहिँ यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनुपर्छ भन्ने सवालमा हामी पनि विवेक प्रयोग गर्न सक्छौँ। त्यो विवेक र विचार हामीसँग पनि छ भनेर दाबी गरेको हो। किनभने धेरै मान्छे देख्यौँ हामीले, धेरै समाजमा त्यस्ता सङ्घ संस्थाहरू, व्यक्ति व्यक्तित्वहरू देख्यौँ हामीले, पढ्यौँ, सुन्यौँ सबैलाई। तर कसैले पनि सबैलाई समेटेर सबैको अस्तित्वलाई स्वीकार गरेर यो परिस्थितिबाट एउटा सहजतातर्फ मुलुकलाई लैजानका निमित्त कसैले पनि त्यो खालको पहल कदमी गरेको हामीले देखेनौँ। त्यो प्रयास गर्नका निमित्त पनि हामीले यो प्रयास गरेका हौँ। जगमान गुरुङको नेतृत्वमा आम नेपालीहरूलाई आउनका निमित्त है, यो विधि र व्यवस्थाले मुलुक बर्बाद भयो भन्ने शक्तिहरू जो जति छन् ती शक्तिहरूलाई एकताबद्ध गराउनका निमित्त पनि जगमान गुरुङको पहल कदमीमा त्यो सम्भव हुन सक्छ भनेर नै उहाँलाई अगाडि सारेको हो।
भनेपछि उद्देश्य मिल्नेहरू संस्थाहरू, दलहरू जोसुकै होस्, तपाईँहरू एक ठाउँमा आउनुहुन्छ।
मिल्नु पर्यो, देश बनाउने कुरा हो, नियत सबैको सफा छ भने त आउनु पर्यो नि त एक ठाउँमा। एक्लैले त कसैले केही गर्न सक्छ त यहाँ? अब एक्लै गर्न सक्ने चाहिँ संस्थाहरू पनि त थिए नि त हामीसँग, सकेनन् नि त उनीहरूले। मानौ यी दलहरू एक्लै कुनै दलले केही गर्न सक्यो त? बहुमत ल्यायो नि त, दुई तिहाई त ल्याएका हुन् नि त पार्टीहरूले पनि।
त सके त केही, त एक्लै त केही पनि हुँदैन। त्यसो भएर यो युग भनेकै, यो जमाना भनेकै यस्तो हो कि सामूहिक विवेकका आधारमा, सामूहिक नेतृत्वका आधारमा मात्रै हामीले सङ्कट मोचन गर्न सक्छौँ, सक्दैनौँ। अब विदेशीहरूले सम्पूर्ण रूपले यिनीहरूलाई, पार्टीका नेताहरूलाई, यी दलहरूलाई चाहिँ भरण पोषण गर्ने, आफू अनुकूल यिनीहरूलाई चलाउने र यो राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा उनीहरू सधैँ बसिराख्ने, अनि हामी चाहिँ तल भएन भन्नेहरू चाहिँ अलग अलग चाहिँ आफ्नो डम्फु बजाएर हिँड्ने भएपछि त कहिले कहिले हुन्छ त यो अत्याचारको अन्त्य? कहिले हुन्छ त यो विदेशीका चाहिँ कठपुतलीहरूबाट शासित हुने स्थितिको अन्त्य कहिले हुन्छ त? भ्रष्टाचारको अन्त्य कहिले हुन्छ त? त विदेशीहरूको यो थिचोमिचो र हस्तक्षेपबाट मुलुक मुक्त कहिले हुन्छ त? हामी अलग अलग हिँड्ने हो भने। त्यसो भएर जगमान गुरुङको नेतृत्वमा यो जो प्राज्ञिक मञ्च बनेको छ, यो कसैका विरुद्धमा चाहिँ खडा भएको मञ्च होइन। यो राष्ट्रलाई र नेपाली जनतालाई बचाउनका निमित्त जो जसले चिन्ता गरिराखेका छन्, जो जसले चाहिँ यो राष्ट्रलाई बचाउन पाए हुन्थ्यो भन्ने ठानेर सङ्गठित भएका छन्, ती व्यक्ति संस्था सबैलाई एक ठाउँमा आउनका निमित्त पनि जगमान गुरुङको माध्यम अपिल हुन्छ कुनै दिन। त्यो गर्ने हो हामीले, त्यो गर्नकै निमित्त चाहिँ यो मञ्च खडा भएको हो। त्यसो भएको हुनाले हामीले सबै थोक हामीले मात्रै गर्छौँ त्यो होइन, सबै थोक हामीले मात्रै गर्ने हो। दलभित्रै पनि छन् नि असल मान्छेहरू छन् नि, हामी त दलभित्रका असल मानिसहरूलाई पनि, नेताहरूलाई पनि छोड्नुहोस्, तपाईँहरू आउनुहोस्, हामीसँग आउनुहोस्, अनि भोलि तपाईँहरूको दल खडा गर्नु होला, जाउँला, हामी पनि जाउँला तपाईँहरूको दलमा। तर तपाईँहरूको नियत सफा छ भने तपाईँ ओलीलाई छोड्नुहोस्, तपाईँको नियत सफा छ भने प्रचण्डलाई छोड्नुहोस्, नियत सफा छ भने देउवालाई छोड्नुहोस्। किनकि यिनीहरूको नाभि यहाँ छैन, यिनीहरू कहाँ बाहिर जोडिएका छन्, यिनीहरू विदेशीको हितमा काम गरिराखेका छन् यिनीहरूले। भोलि तपाईँहरू जानु होला आफ्नो पार्टीमा, पार्टी बनाउनुहोस् गजबको, हामी पनि लागौँला, तर त्यो स्वाधीन हुनु पर्यो। आफ्नो देश बलियो बनाउने कि नबनाउने, हामीले कुन विधि र व्यवस्थाका आधारमा मुलुक हाँक्ने भन्ने कुराको निर्णय गर्ने अधिकार त हामीसँग हुनु पर्यो नि भने नेपालीसँग। संविधान विदेशीले बनाइदिने, सङ्घीय राज्य यति बनाऊ भनेर विदेशीले चाहिँ बनाइदिने, अनि महत्त्वपूर्ण राज्यका केही नीति निर्माणहरू गर्दाखेरि विदेशीहरूको सल्लाह नलिनु हुने, हरेक चाहिँ कानुनहरू विदेशीसँग सोधेर चाहिँ विधेयक चाहिँ ल्याउने र अनि कानुन बनाउने यिनीहरूले। अनि विदेशीहरूसँग चाहिँ असमान सन्धि सम्झौता गर्दाखेरि यिनीहरू एक ठाउँमा बस्ने, फेरि त्यो एमसिसी पास गराउँदाखेरि झगडा गरे जस्तो त्यो जनतालाई भ्रममा पारेको होइन, यसले पनि नमाने जस्तो, प्रचण्डले पनि नमाने जस्तो, देउवाले नमाने जस्तो, ओलीले नमाने जस्तो, कता कता होइन त्यो भ्रम सिर्जना गर्ने, तर भित्रभित्र एक ठाउँमा यिनीहरू एमसिसी पनि पास गरे। नागरिकता विधेयकको विषयमा पनि त्यही भयो, त्यही गरे। महाकाली सन्धिमा त यो शेरबहादुरजी र दुइटै अपोजिसन र सत्तासीन एउटै चाहिँ ठाउँमा बसेर यिनीहरूले त्यो महाकाली सन्धि गरे। राष्ट्रघात गर्न यिनीहरू चाहिँ एक ठाउँमा बस्ने, अनि जनताको बिचमा चाहिँ कहिले कोही राष्ट्रवादी कहिले कोही राष्ट्रवादी चाहिँ पल्टेर चाहिँ जनतालाई भ्रम सिर्जना गर्ने काम जो यी पार्टीहरूबाट भयो, नेताहरूबाट भयो। अब यो गल्ती नेपालीहरूले माफी दिँदैनन्। उहाँहरूले आफूलाई सुधार्ने समय पनि घर्किसक्यो। उहाँहरूले विस्थापित हुनका निमित्त आफूलाई तयार गर्नुपर्छ। र राजनीति भन्ने कुरा यी पार्टीहरू सकिँदैमा राजनीति सकिने होइन। 17 सालभन्दा अगाडि पार्टी थिए नि, 17 सालमा त सिद्धिए त त्यसपछि के राजनीति सकियो त? सकिएन नि। राजनीति त चलिरह्यो नि त, राज्य चलिरह्यो, राजनीति पनि चलिरह्यो, नेता पनि थिए, मन्त्री पनि हुन्थे, प्रधानमन्त्री पनि हुन्थे, को हुन्थे र? ती जनताकै छोराछोरी त हुन्थे। त्यहाँ दलित पनि थिए, गुरुङ पनि थिए, मगर पनि थिए, सबै थिए नि, राजतन्त्रमा थिएनन्, थिए। त्यसो भएको हुनाले दल र दलका नेताहरूको अन्त्य हुँदा बित्तिकै राष्ट्र खाली हुँदैन, राज्य व्यवस्था बुङ्गो हुँदैन, नाङ्गो हुँदैन। फरक ढङ्गले फरक तरिकाले जनतालाई राजनीतिकमा र राज्य व्यवस्थामा सहभागी गराउने सिस्टमको विकास हुन्छ।
ल, अब तपाईँहरूको प्राज्ञिक मञ्च कसरी अगाडि बढ्दैछ, अबको कार्यक्रमहरू, अबको रणनीतिहरू के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ अब?
अब हामी गोर्खामा 9 गते भव्य एउटा विद्वत सभा राखेका छौँ। त्यहाँ धेरै विद्वत व्यक्तित्वहरू वक्ताको रूपमा हामीले यहाँबाट पनि जाँदैछन्। अहिराज, डाक्टर अहिराज, पत्रकार, वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी लगायत जगमान गुरुङको संयोजकत्वमा सभापतित्वमा त्यो कार्यक्रम सम्पन्न हुन्छ।
देवप्रकाश त्रिपाठी।
पहिला माथि गोरखनाथ र गोरखकालीमा पूजा गरेर त्यो गोरखकाली पूजाको तिथि परेको हुनाले त्यहाँ पूजा गरेर त्यसपछि त्यहाँ कार्यक्रममा आउने, त्यहाँ विषयनगरचीका परिवार जसले पृथ्वीनारायण शाहलाई राज्य एकीकरणताका मद्दत गरेका थिए उनका परिवारले त्यहाँ नगारा बजाउँछन्। हामी कसैलाई गाली गर्न होइन, हामी गोर्खाबाट गोरखकाली र गोरखनाथ बाबालाई साक्षी राखेर यो देश अप्ठ्यारोमा परेको हुनाले बचाउनका निमित्त नेपाली जाति एकताबद्ध हुनुहोस् भनेर अपिल गर्नका निमित्त गोर्खा जाने हो। गोर्खाबाटै सबै थोक हुन्छ भन्ने होइन, तर गुरु गोरखनाथका आशीर्वाद र कृपाले पृथ्वीनारायण शाहको अगुवाईमा हाम्रा पुर्खाहरूले बलिदान गरेर आर्जन गरेको राष्ट्र हो। राष्ट्रको अस्तित्व सङ्कटमा पर्यो, नेपाली जातिको भविष्य बर्बाद भयो। अब यसरी अगाडि बढ्न सकिँदैन, नयाँ ढङ्गले हामीले सोच विचार गर्ने समय आयो, त्यसका लागि यतातिर जाउँ भनेर हामीले त्यहाँबाट केही कुराहरू भन्छौँ।
9 गते त्यो हुने भयो, त्यसपछि कसरी अगाडि बढ्नुहुन्छ बाँकी समय?
9 गते त्यसपछि हाम्रो मञ्चको समीक्षात्मक बैठक बस्छ र हामीसँग जोडिएका विद्वत बुद्धिजीवीहरूलाई, विद्वत वर्गसँग पनि हामी फेरि छलफल गर्छौँ। राज्यका हिजो महत्त्वपूर्ण निकायमा बसेर बाहिर आएका सुरक्षा उच्च अधिकारीहरूसँग पनि हामी, पूर्व सुरक्षा उच्च अधिकारीहरूसँग पनि हामी बस्छौँ। सबैको राय सल्लाह लिएर त्यसपछि के गर्ने भन्ने कुरा गोर्खाको कार्यक्रम पछिको समीक्षात्मक बैठक पछि निर्णय गर्छौँ र कार्यक्रम सार्वजनिक गर्छौँ।
ल, हामी ठ्याक्कै अन्तिममा छौँ। अन्तिममा एउटा मात्र जिज्ञासा, नेपाल कस्तो देश भयो? मन्त्रीकै कार्य र कक्षमा पनि मन्त्री कुटिए, तपाईँले सुन्नुभयो होला। ऊर्जा मन्त्री पूर्ण दीपक खड्का कुटिए मन्त्रालयमै। केही दिन अगाडि शेरबहादुर देउवालाई भेट्दै गर्दा त्यो उनले त्यहाँ भनेछन्, त्यसपछि मात्रै बाहिर आयो। त्यो पनि आफ्नै कार्यकर्ता, नेपाली काङ्ग्रेसकै कार्यकर्ता। अब पूर्व मुख्यमन्त्री झापामा कुटिएका कुरा त अघि तपाईँले भनिहाल्नुभयो होइन? विद्युत प्राधिकरणको एउटा गाडी चलाउने चालकले चाहिँ यी नेता देश बिगारेर नै यही नेता हो भनेर गएर मुक्का हानेछन्, आँखा मासतिर घाउ बनाएछन्। यो कस्तो अवस्था आयो? नेताहरू नै कुटिनु पर्ने तैपनि चेत्दैनन्, जनता आक्रोशित छन्, जनता एकदमै आक्रोशमा छन्, सामाजिक सञ्जालतिर जताततै देख्नुहुन्छ, आन्दोलन देख्न सक्नुहुन्छ, तर पनि किन चेत्दैनन् हाम्रा नेताहरू?
त्यो भने नि, त्यो शासनमा बसिसकेपछि बुद्धि कमजोर भएको होइन, क्षमता कम भएको, महत्त्वाकांक्षा बढ्ता भएको मान्छे शासनमा पुग्यो भने त्यस्तो हुन्छ। त्यो आँखै देख्दैन त्यसले सम्पत्ति देख्छ, सत्ता देख्छ, त्यो सानमान, त्यो खाइपाएको कुरा बाहेक अरू केही पनि देख्दैन, त्यसले बाहिरी दुनियाँलाई देख्दैन। त त्यस्तै शासकहरूको पतन हुन्छ। शासक भनेकै त्यस्तै हुन्छ, सबै सक्षम शासक हुँदैनन् क्या। परिस्थितिले असक्षमलाई पनि त्यो सक्षम चाहिँ बनाइदिन्छ, सक्षम जस्तो देखाइदिन्छ, तर तिनीहरूका कर्मले तिनीहरूले अन्ततः विस्थापित हुनुपर्ने हुन्छ। त अहिलेका यी पार्टी नेताहरूको चाहिँ हविगत त्यही हो, किनकि उनीहरू, मैले अघि भने नि तपाईँलाई, मैले कुनै अनादर गरेर ओलीजीको, प्रचण्डजीको, देउवाजीको कुनै अनादर गरेर भनेको होइन मैले। उहाँहरू एक्लै हिँड्नुहोस् न, जसरी हामी हिँडिरहेछौँ, सम्भव छ त्यो? खतरा हुन्छ उहाँहरूलाई होइन, किनभने उहाँहरूले गतिलो कामै गर्नुभएको छैन त कसरी सुरक्षित हुन्छन् त? मैले त्यो पूर्वको त्यो के अरे मुख्यमन्त्री कुटिएको न्युज मैले हेरेको थिएँ कि ओभरट्याक गरेर रहेछ गाडी, ओभरट्याक गर्दाखेरि चित्त बुझेन होइन, ए त ठुलो मान्छे पल्टेर ओभरट्याक गर्ने हिँड्ने भनेर आएर अब हिर्काए। अब त्यो गतिलो काम गरे भए त बाटो छोड्थे नि त। नेताहरूप्रति जनताको चाहिँ बुझ सम्मान गर्ने स्थिति उहाँहरूले आफै बनाएको भए त ए हाम्रो नेता आयो, हाम्रो प्रधानमन्त्री आयो, हाम्रो मुख्यमन्त्री आयो, छोड्थ्यो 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 बाटो छोड भने आफै छोड्थ्यो नि बाटो होइन।
सम्मान बढ्थ्यो।
कोही भद्र भलादमी मान्छे आयो भने हामी समाजमा उड्छौँ नि, बाटो छोड्छौँ, उड्छौँ, यस्तो गर्छौँ नि। त त्यो गर्नका निमित्त त पहिला त तपाईँ नैतिकवान बन्नु पऱ्यो नि, तपाईँले समाजलाई आफू अनुकूल चाहिँ काम गरेको हुनु पऱ्यो नि, समाज अनुकूल तपाईँ बनेको हुनु पऱ्यो नि, राष्ट्र अनुकूल बनेको हुनु पऱ्यो नि। अनि तपाईँ चाहिँ मनपरी गर्ने, अनि फेरि बाटोमा पनि तपाईँ हल्ला गर्दै चाहिँ बडा बडा अगाडि जान खोज्ने, जनताले त कहाँ मान्छ त त्यस्तो? के को अगाडि, को अगाडि? प्रधानमन्त्री हिँड्यो भने पनि हान्छ, तपाईँ हेर्नु होला, प्रधानमन्त्री हिँड्यो भने पनि ढुङ्गा हान्ने स्थिति छ अहिले। त्यो त सुरक्षा खतराले गर्दाखेरि त्यो कारवाही हुन्छ, यिनीहरूले त समातेर थुनिदिने भएको हुनाले नगरेको, गर्न नसके हो जनताले। त त्यो स्थिति पार्टीका नेताहरूले नै सिर्जना गरेका हुन्। त्यसो भए नेता कोही पनि सुरक्षित हुन्न। अब
नेताहरूले अब सोच्नु पर्यो समयमै।
उनीहरूले सोच्ने समय छैन, छोड्नु पऱ्यो भने नि मैले तपाईँलाई अघि अब उहाँहरूले सोचेर त्यो समय छैन भने समय छैन, सुध्रिने होइन कि उहाँहरू।
ए अब सुध्रिएर हुँदैन, सम्भव छैन।
30-30 वर्ष 34 वर्ष शासन गर्दा पनि उहाँहरूले गतिलो काम गर्न सक्नु भएन, जनतालाई सुख दिने चाहिँ वातावरण बनाउनु भयो, कसरी सुध्रिने? अब आर्यघाट जाने बेलामा कसैलाई सुधार्ने प्रयास गरेर पनि अब काम लाग्छ, पार लाग्छ, त्यो सम्भवै छैन। उहाँहरू सुध्रिनु हुन्न, उहाँहरूले सत्ता छोड्नु पर्यो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, मौका दिनुभयो। गोर्खामा आम नेपालीहरूलाई गोर्खाको कार्यक्रममा 9 गते आफ्नै चाहिँ साधन स्रोत र आफ्नो दानापाना जुटाएर सक्नेहरूले गोर्खामा 9 गतेको कार्यक्रममा आइदिनु होला। धेरै धेरै धन्यवाद छ।
हस्।